जेनेरेसन फर चेन्ज भनेर जुन थिम राखेर यो कार्यक्रम गर्नुभएको छ। आज देशमा युवाहरू र देशभित्रका नागरिकहरू एउटा निराशा र आक्रोशको बिचमा उभिरहेको अवस्थामा यो एउटा आशा जगाउने हिसाबले जुन कार्यक्रम तपाईहरूले राख्नु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज देश एउटा विषम परिस्थितिमा छ। एउटा परिवर्तन जेनजी आन्दोलनको पछि जुन परिवर्तन आएका छौँ त्यो परिवर्तनले ल्याएको अन्तरिम सरकारको मन्त्रीको हैसियतले मैले पनि केही भूमिका देशको लागि गर्नुपर्छ भनेर म आएको छु। जुन बेला परिवर्तन भयो, एकदमै ठुलो भ्याकुम, एकदमै अन्यलताको स्थिति र ठुलो च्यालेन्जको बिचमा मैले एउटा भूमिका, मन्त्रीको भूमिका निभाएर आएको छु। वास्तवमा त्यो बेला एकदमै अवस्था क्रिटिकल अवस्था थियो। त्यो अवस्थामा जिम्मेवारी लिनलाई पनि पछाडि हट्ने अवस्था विभिन्न साथीहरूले विभिन्न ठाउँमा बोल्दै आएको, गर्दै आएको, जिम्मेवारी लिनु पर्यो भन्दा पनि पछाडि हट्नुपर्ने, हट्ने अवस्था मैले पनि अनुभूति गरेको थिएँ र मैले एउटा देशको एउटा क्रिटिकल अवस्थामा जिम्मेवारी लिनुपर्छ र देशलाई एउटा सेफ ल्यान्डिङमा लानुपर्छ, एउटा निकास दिनुपर्छ भनेर यो अन्तरिम सरकारमा एउटा मन्त्रीको जिम्मेवारी लिएको हो। करिब करिब 2 महिना भयो यो जिम्मेवारीमा आएको। हामीले दुईटा काम गर्नुपर्नेछ। एउटा आशा जगाउने काम, केही काम गर्नुपर्नेछ सर्ट टर्ममा, छोटो समयमा, र लङ टर्ममा केही हुँदैछ भन्ने आशा पनि जगाउनु पर्नेछ। सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ। सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन गर्नुपर्नेछ। इलेक्सन गरेर देशलाई एउटा सेफ ल्यान्डिङतिर अगाडि बढाउनु पर्ने परिस्थिति छ। यो जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन। यो लामो समयको फ्रस्ट्रेसन, आक्रोशको विस्फोटन थियो। यो किन भयो त? किन यस्तो आक्रोश र फ्रस्ट्रेसन जन्म्यो त भन्ने कुरा इतिहासमा हामीले केलाउँदै गयौँ भने हामी नेपालमा राजनीतिक परिवर्तनहरू धेरै देख्यौँ, सिस्टममा परिवर्तन धेरै देख्यौँ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षमा 7 साल, 17 साल, 47 साल, 62, 63 गर्दाखेरि चारवटा भन्दा बढी राजनीतिक परिवर्तनहरू, सिस्टममा परिवर्तन हामीले देख्यौँ। ठुल्ठुला परिवर्तन भयो। त्यसको नेतृत्व दिन राजनीतिक नेतृत्वहरू अत्यन्त सक्षम देखियो। हाम्रा विगतका नेतृत्वहरू एकदमै सफल देखिन्छ राजनीतिक परिवर्तन गर्नलाई, त्यसको नेतृत्व दिनलाई। तर जुन बेला परिवर्तन हुन्छ, सिस्टममा परिवर्तन हुन्छ, त्यसपछिको डेभलपमेन्ट एजेन्डामा नेतृत्व दिन हरेक पटक असफल हुँदै गयो, हरेक पटक असफल हुँदै गयो। वास्तवमा डेभलपमेन्ट भनेको परिवर्तन, राजनीतिक परिवर्तन सिस्टमले मात्रै नहुँदो रहेछ भन्ने दुईटा देश, छिमेकी देशबाट हामीले प्रष्ट देखिन्छ, चाइना र इन्डिया। जुन बेला हाम्रो 2007 सालमा 1950sमा हाम्रो देशमा परिवर्तन भयो, प्रजातन्त्र स्थापित भयो, त्यही बेला यी दुईटा देशमा पनि ठुल्ठुला परिवर्तन भए र दुईटै परिवर्तन डिफ्रेन्ट आइडियोलोजी र डिफ्रेन्ट सिस्टममा स्थापित हुँदै गए र यो दुईटै सिस्टमले ठुलो प्रगति गरेको छ। 2007 सालमा मैले बिहान अघि भर्खरै मैले एउटा डेटा हेरेको थिएँ, यहाँ च्याट जिटिपीमा गएर, मेरो डेटा गलत पनि हुनसक्छ। 1950मा हाम्रो जिडिपी चाहिँ 0.6 बिलियन डलर रहेछ, इन्डियाको 30 बिलियन डलर, चाइनाको 60 बिलियन डलर रहेछ। आजको अवस्थामा हामी 45 बिलियन डलरमा छौँ भने इन्डिया 4 ट्रिलियन डलरमा छ र चाइना करिब 19 ट्रिलियन डलरमा छ। हामी 75 गुणा, 75 वर्षमा 75 गुणाले बढेछौँ, इन्डिया करिब करिब 150 गुणाले बढेछ, चाइना 300 गुणाभन्दा पनि बढी बढेछ। र सिस्टम हेर्ने हो भने र आइडियोलोजी हेर्ने हो भने दुइटै देशको फरक छ। यो डेभलपमेन्ट, प्रस्पेरिटी भन्ने कुरा चाहिँ आइडियोलोजी, प्रिन्सिपल, सिस्टमले नगर्दो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। यो लिडरसिप एकदमै इम्पोर्टेन्ट छ, डेभलपमेन्ट लिडरसिप। राजनीतिक पोलिटिकल लिडरसिप धेरै आए, उहाँहरू धेरै सक्सेसफुल लिडर्स, पोलिटिकल लिडर्स हुनुहुन्छ, तर उहाँहरू सक्सेसफुल डेभलपमेन्ट लिडर हुन सक्नु भएन। यो कारणले यो फ्रस्ट्रेसन, आजको स्थिति हामी आएको हो। किन लिडर्सहरू फेलर भए त, किन भए त भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। लिडरसिपमा तपाईँले पोलिटिकल लिडरसिप भन्नुहोस्, कर्पोरेट लिडरसिप भन्नुहोस्, कुनै पनि क्षेत्रको लिडरसिप भन्नुहोस्, कुन बेला लिडर्सहरू फेल हुन्छ त, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। जब लिडरसिप प्रतिको विश्वास गुम्छ, ट्रस्ट फेल हुन्छ, लिडरसिप फेल हुन्छ। आजको अवस्था भनेको जनताको विश्वास लिडर्सप्रति फेल हुनु हो। जनताको विश्वास गुम्यो, जनताको विश्वास छैन। किन विश्वास फेल भयो त? वाइ? उहाँले डेभलप गर्न सक्नु भएन, उहाँले right man in right place गर्न सक्नु भएन। Right man in right place, सही मान्छे सही ठाउँको सिद्धान्त भन्नुभन्दा पनि आफ्नो मान्छेलाई स्थापित गर्दै जानुभयो, गलत मान्छेलाई सही ठाउँमा राख्नुभयो र right man in right place in right time एकदमै इम्पोर्टेन्ट छ। टाइम पनि इम्पोर्टेन्ट छ। हामी भनिरहेछौँ 50 वर्षसम्म एउटै व्यक्तिले लिडरसिप गरिरहेछ, त्यो टाइमिङ पनि इम्पोर्टेन्ट होला हरेक ठाउँमा। र त्यो किसिमको विश्वास कमाउनलाई इन्टेग्रिटी, सुशासन कायम गर्न सक्नु भएन। जब सुशासन कायम हुँदैन, जब समाजमा विकृति र विसङ्गतिले ठुलो रूप लिन्छ र भ्रष्टाचार जस्ता विषयलाई प्रोत्साहन गरिन्छ, त्यसपछि विश्वास गुम्दै जान्छ र लिडरसिप फेल हुन्छ। आजको स्थिति यही हो। यो लिडरसिप फेलरको स्थिति छ। अब सबै पोलिटिकल लिडर्स डेभलपमेन्ट लिडर हुन सक्दैन। डेभलपमेन्ट लिडर हुनलाई भिजन पनि चाहिन्छ र त्यो अनुसारको स्पिरिट डेलिभरी दिनुपर्छ। अहिले समाजमा, अहिले नेपालमा सबभन्दा कमी के हो भने डेलिभरीको कमी हो। डेलिभरी दिन सकेका छैन। जनताले चाहेको भनेको, राष्ट्रले चाहेको भनेको आज डेलिभरी हो। हरेक क्षेत्रमा डेलिभरी चाहिन्छ। तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म डेलिभरी हुनुपर्छ। त्यो डेलिभरी दिन सकेन, सेवामा डेलिभरी दिन सकेन, विकास निर्माणको लागि डेलिभरी दिन सकेन, सुशासन ट्रान्सपरेन्सीमा डेलिभरी दिन सकेन भने हामीले जतिसुकै कराए पनि, जतिसुकै भाषण गरे पनि त्यसले सिस्टमलाई पनि धाम्दैन, लिडर्सलाई पनि रिइन्फोर्स गर्दैन। डेलिभरी रिजल्टले लिडर्सलाई रिइन्फोर्स गर्दै जाने हो। अब किन चाहिँ सबै सेक्टर ध्वस्त भयो त भन्दा म टप टु बटमको कुरा गर्छु, बटम अप होइन। जबसम्म टपमा बसेको लिडर राइट हुँदैन तबसम्म तलसम्म राइट म्यान आउँदैन। टप भनेको प्राइम मिनिस्टर हो। प्राइम मिनिस्टर सही व्यक्ति भयो, सही लिडर्स भयो भने मिनिस्टर राम्रो सेलेक्सन हुन्छ, सचिव राम्रो सेलेक्सन होला, त्यसपछि तलसम्म सेलेक्सन राइट म्यान हुँदै जान्छ। मैले ठुलो अनुभव गरेको छु विद्युत प्राधिकरणमा बसेर, एउटा कार्यकारी भूमिकामा बसेर कति ठुलो च्यालेन्ज मैले बेहोरेको छु, मलाई थाहा छ। र मेरो चाहिँ अनुभव पनि के हो भने